रात पर्न आँटिसकिसक्यो, रोपिसक्ने आँट्यौँ न।
300 केजी 30 केजीको दर।
यहाँनिर छ साग, सबैजना आफ्नो आफ्नो काममा व्यस्त। बाँकी गएछ साग गोडाइ धमाधम यता कलिलो पो रहेछ त। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग ल्याएर म कुसुम आइसकेको छु। अनि हजुरहरूले टाइटल र थम्बनेलहरू थाहा पाउनुहुन्छ होला आज चाहिँ दिनभरि के के गरिन्छ भनेर। अनि आज चाहिँ हाम्रो विशेष गरी चाहिँ रहेको छ आलु रोप्ने काम, जोत्नु हुँदैछ काकाले। अनि अहिले चाहिँ बिहानको बजिरहेछ, 8:30 भइरहेको छ। अनि यस्तै हो, अब भित्र खाजा पकाउँदैछ फुपू भदै भएर। अनि अब खाजा खाने हो थुक्पा, अनि त्यहाँदेखिको चाहिँ आलु रोप्नु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ काकाले जोत्नु हुँदैछ। अनि यो चाहिँ मैले पानीले भिजाएर यतिको चिसो भइरहेको छ, नत्र भने त चाम्रो न चाम्रो भइरहेछ नि त बारी। अनि यो अस्ति साग थियो, यो साग सकेपछि चाहिँ अब आलु, अब यहाँ सबै त अब आलु त रोपिँदैन साथीहरू, 10 किलो चाहिँ रोप्नु पर्यो भन्दैछु अब। अनि अब कति छ साथीहरू काम, अब यो आलु रोप्नुको लागि मल चाहियो, मल लिनु पनि जानुपर्ने हुन्छ। अनि पहिले खाजा खाने, मल लिनु जाने, अनि त्यहाँदेखि मात्र खनेर रोप्नुपर्ने हुन्छ। आज चाहिँ यस्तै छ साथीहरू आजको भिडियो। अनि यहाँ हाम्रो काकाले जोत्नु हुँदैछ बारी। यहाँ मेरो फलिरहेछ सुपारी, टक्क लाएर केटाकेटीले सुपारी झारेर केटाकेटीले सुपारी झारेर धुन सक्दैछ। ल साथीहरू, हाम्रो काकाले धमाधम जोत्नु हुँदैछ। यो गोरुले चाहिँ फेरि छेउ पर्नु दिँदैन के, हानिहाल्छ। छोरी मान्छे त झन् देख्नै हुँदैन, हानिहाल्छ। सक्यो, थोरै त छ बारी, अनि एकैछिनमा अब सकिहाल्नुहुन्छ। अनि त्यहाँदेखि चाहिँ मल लिनु जाने हो मामेहरूकोमा। हजुरहरूलाई म त्यहाँनिर मल लिनु गएको पनि देखाउँछु। यहाँनिर ए अनि ल साथीहरू, काकाले जोत्नु हुँदैछ, जोतिसक्नु आँट्नुभयो। अनि यहाँनिर तलहरूको साइली बहिनीकोमा जोतेर चाहिँ मेरोमा ल्याउनु भएको हो नि त। अनि मैले चाहिँ अस्ति सबै जाँगर चलाएर फुलहरू सारेकै साथीहरू, यसरी टक्कसँगले साह्रै घारी जङ्गल भएको थियो नि त। अनि मैले अस्ति नै सारेको, अनि यो सारेको चाहिँ भिडियो गरिनँ, हतार हतार थियो र बिहानै मैले गरेको थिएँ। अनि हाम्रो काका कति जाँगरिलो हुनुहुन्छ, तल्लो घरको जोतिसकेर मेरोमा जोत्नु ल्याउनु भएको। अनि ल साथीहरू यस्तो छ, अब खाजा खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो खाजा पाक्दैछ टक्क लाएर। अब यो खाजामा पनि थुक्पाको रस हो, यो चाहिँ आलु र चनाको रस। अनि थुक्पा छ हाम्रो यहाँनिर, कुकमेन त्यता। म चाहिँ अब यस्ता उता गर्नुपर्छ नि त। ल उम्लिँदैछ साथीहरू, अब थुक्पा खाजा खाने हो, अनि चाहिँ जाने हो मल लिनु। अब मल लिनु जाँदा एकैचोटि भेटौँला। ल साथीहरू, हामी चाहिँ त्यहाँबाट चाहिँ आइपुग्यौँ है बल्ल बल्ल यहाँ डाँडामा। सास बढिरहेको छ, घाम भएर हेर्नु न 11 बज्नु आँटिरहेछ। घाम भने चाहिँ यस्तो छ। अनि यहाँ माथि डाँडामा आइपुग्यौँ। अनि यहाँनिर हेर्नु न, अस्ति नै रोपेको आँसुको कोदो पाकेकै छैन रहेछ यो, तर मङ्सिरे हो नि त, त्यही भएर ढिलै हुन्छ रहेछ। अनि आँसु सिरीको चाहिँ यहाँनिर छ साग। अनि हेर्नु न फुल पनि कति मजाले अहिले चाहिँ फुलिरहेछ, सयपत्री फुल। यो बिउ राख्नुभएको होला आगोको लागि, कस्तो मजाले हेर्नु न। यहाँ डाँडामा आएपछि चाहिँ कस्तो भिडियो गरौँ गरौँ लागिहाल्यो नि त।
अनि कस्तो राम्रो छ नि त यहाँनिर हेर्नु न, सागहरू कति राम्रो हरियाली, यता कोदोहरू कति राम्रो भइरहेछ नि त। अनि खै नन्द चाहिँ अगाडि गइरहेछ बोरा बोकेर। अनि हामीले चाहिँ यहाँ मामलाई चिसो लिएर आएर चाहिँ मामहरूकोबाट मल लानु आँटेको। अनि मल लिन आएको। अब मल भोरेपछि चाहिँ टेम्पो बोलाउनु पर्यो भनेको, टेम्पो आउनु मान्छे मान्दैन। हेरौँ बाटो अप्ठ्यारो अप्ठ्यारो छ। अनि पर दाजुले पनि जोत्नु हुँदो रहेछ आँसुकै। वाउ, साग कोदो कस्तो राम्रो देखिरहेको छ है साथीहरू, कति बाक्लो साग हेर्नु न। गाउँतिर चाहिँ अब साग सब्जीहरू गर्ने ठाउँ हो नि त, त्यही भएर बाह्रै मासी हुन्छ हाम्रोतिर चाहिँ, बर्खा हिउँदो बाह्रै मासी साग चाहिँ हुन्छ। तर अब हिउँदोमा चाहिँ सागको भाउ हुँदैन, बर्खामा चाहिँ सागको भाउ टन्नै हुन्छ। अनि यहाँनिर छ हाम्रो आसुसिरीको फेरि बोडी टन्नै, कार्तिके बोडी नै होला यो पनि। कति मजाले बोडीहरू तनरङ तुनरङ फलिराखेको छ। के गर्नुहुँदैछ आँसुले उता? हिँडिसकिसक्यो अर्को बोरा बोकेर अगाडि अगाडि, म चाहिँ यहाँ भिडियो गर्दै पछाडि पछाडि हिँड्दैछु। यो सबै कोदो हामीले रोपेको कोदोहरू। ओ पर फिलिङ्गे हेर्नु न पहेँलो कति मजाले कोदो कोदो हे कोदो। वाउ, यसो छ यहाँनिर चाहिँ। अब हामी जाने हो मासतिर। हिजो मरे साथीहरू यस्तो उकालो पर्छ नि त, सास बढेर अब हिँड्यो। अब मल भर्नु कति टाइम लाग्ने हो, आज त बेलै जान्छ जस्तो छ साथीहरू। अलिकति आलु रोपी खानु पनि गाह्रो छ, हुन त काम गर्नु सजिलो त कहाँ हुन्छ र, के गर्नु र। बिचरा बल्ल बल्ल आएको कान्छी नन्द के गर्नु, घाम चर्केर फेरि त्यस्तै। यहाँ चाहिँ छ माइली नन्दको मेथी यतातिर बनाइसक्यो, आफू मेथी छर्नु पर्ने। मेथी हेर्नु त ल, जाँगर हुनेले छरिसकिसक्यो। यो चाहिँ हाम्रो मेथीको साग। अनि मेथी यतातिर भइसकेको छ साथीहरू। अब चाहिँ मेथी सोपहरूको नै हो नि त सिजन, म पनि मेथी छर्नु पर्नेछ। 3 ड्याङ रोपेको रहेछ मेथी। अनि उसो लसुन पनि बिचरा गोड्नु भ्याएकै छैन है, लसुन त यस्तो घारी भइरहेको रहेछ लट्टेले। ल मैले हिजो लट्टे लगेको पनि छोडी गएछु क्या। ल लसुन बारी त सबै लट्टेले ढाकी गएछ। हिजोको साग गोड्नु आइसक्यो मान्छेहरू, हामी भने हेरे हेरे भने जस्तै। सोप पनि, सोप त रहेछ नि यहाँनिर। साग गोडाइ धमाधम यता साग सोप गोडाइ, केटाकेटीहरू त्यहाँनिर रमित, यता आँसुले आँसुहरू मामहरू त धमाधम जोत्नु रहेछ बिजी। ओइ यस्तो छ साथीहरू, बल्ल बल्ल आइपुग्यो। अब चाहिँ मल उठाउनु पर्ने हुन्छ अब। ओइ आमा केटाकेटीहरू ल हिँड्यौँ है साथीहरू। अब चाहिँ मल भर्नुलाई के गर्नु, यहाँ कति नै फेरि भरौँला त्यही भएर आफू फेरि यहाँ कोदालो बोकिराखेको छु। हेरौँ कतिको जोस जाँगर चल्ने हो। सिमेन्टीको बोरा लिएर आइयो। आँसु माम जोत्नु हुँदैछ, सबैजना आफ्नो आफ्नो काममा व्यस्त। अब हामी पनि हाम्रै काममा लागिहाल्नु पर्ने।
हामी पनि आफ्नै काममा लाग्नुपर्ने हुन्छ। यहाँ छ ड्रागन फ्रुट, अनि यहाँ छ हाम्रो मल। मल चाहिँ अब फर्स्ट टाइम नै होला हामी खन्नु आँटेको सुरु, अब चलाउनु भएकै रहेन रहेछ मल चाहिँ। फेरि शीतलमा गइगएको कति ठाउँ विश्राम गरेर आइसक्यौँ हामी। ल साथीहरू, अब यो मल भर्नुपर्ने हुन्छ बोरामा ठ्याप ठ्याप लाएर। अनि मल भरेपछि चाहिँ टेम्पो बोलाउनु पर्यो भन्दैछु। हाम्रो टेम्पोको दाइ आउनुहुन्छ कि हुँदैन? यहाँनिर कति राम्रो मुन्टा हेर्नु न, इस्कुसको मुन्टाहरू टन्ने रहेछ। मन पर्नेलाई त मिठो होला, तर मलाई चाहिँ मन पर्दैन इस्कुसको मुन्टा चाहिँ। यसो छ। त्यहाँ परेछ दुईटा मेरो नन्दहरू कुदेको कुदै छन् अघिदेखिको, होइन? स्कुल छुट्टी छ, चैन छ होइन? जेठा आसाङ र कान्छा आसाङको छोरीहरू, मेरो नन्द होइन, ऊ पर छ अर्को अलिक माइली नन्द चाहिँ झन्। ल साथीहरू यस्तो छ, अब कान्छी नन्द खन्नु सुरु गरिसकिसक्यो। अब त्यहाँनिर सघाउनु पर्ने हुन्छ, एक्लैलाई गाह्रो हुन्छ, त्यही भएर ल अब मल भरेपछि भेटौँला। ल साथीहरू, हाम्रो चाहिँ बल्ल बल्ल मल भरेर चाहिँ सक्यौँ, यति त खन्यो। अनि यहाँ छ 10 बोरा मल, बल्ल बल्ल भरेर सक्यो। आँसुहरू अझैसम्म त्यहीँ जोत्नु हुँदैछ। अनि अब टेम्पो बोलाइसकेको, धन्न दाइ आउनु हुने अरे। अनि यो फेरि बोकेर पर बाटोमा पुऱ्याइराख्नु पर्ने छ। अहिले कति 11, बिहानको 11 बजिसक्यो साथीहरू। खै भ्याउँछ भ्याउँदैन रोप्नु, अब खन्दा रोप्दा यस्तै छ साथीहरू, के गर्नु। ल्याउनु न लु, साह्रै हाम्रो मामले घिरौला कसैले लान मानेन है, मै लगिदिउँला। घिरौला सब्जी खान मान्दैन हाम्रो माम। सोधेको सोधेको कलिलै छ कि क्या हौ। ए घाम लागेर घाम लागेर कलिलो पो रहेछ त, केमा चाहिँ लानु।
उ त्यता झोला छ
ए अनि यो त अनि
खान्थ्यो। गाईले त होइन, बाख्रालाई त मैले खोजी खोजी।
कलिलो रहेछ घिरौला। ल साथीहरू, अब मल ओसार्नु पर्ने हुन्छ धमाधम, अनि घरतिर जाने यस्तो छ। अनि आज चाहिँ के सोचेको भने नि साथीहरू, यो आलु रोपेको भ्लग अब म फाल्टै लाउनु आँटेको। अनि के आयो के आयो? ए म त लु गोरु आयो गोरु भनेर सुनेर नि, अनि आजै अनि यहाँ मोमो खाने अब भनेर चाहिँ मोमोको पनि तयारी छ घरमा। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ लामो हुन्छ, त्यही भएर आलु रोपेको फाल्टै अनि मोमो भरे खाएको बनाएको फाल्टै हाल्नु पर्यो भनेर यहाँ हतार छ साथीहरू। त्यही भएर चाहिँ यहाँनिर छिटो गरेको र अनि बेला गइसक्यो। ल साथीहरू टेम्पो आइसक्यो अरे, म त गोरु आयो भनेर सुनेर भागिदिएर त। ल अब अहिले चाहिँ भेटौँला फेरि। ल है साथीहरू, अर्ग्यानिक आलु रोपेर खानु पनि गाह्रो छ। बल्ल बल्ल बोकिसक्यो मल टेम्पोमा। यो एउटा हो। अनि यता दाइ आइसक्नु भएको छ। अब यहाँदेखि बल्लले लगो फेरि घरमा उतारेर फेरि बारीमा ओसार्नै पर्छ, के गर्नु।
के गर्छ त?
10 बोरा मल एक टेम्पो भइगएछ त।
300 केजी होइन, 30 केजीको दरले नि।
तिमीलाई पनि धन्यवाद।
त्यो भएर त्यो तल्लोको भेडामा चाहिँ यस्तो रहेछ क्या बाटो, एउटा चक्का भाँसिएको यस्तो, त्यहाँ चाहिँ डर लाग्यो मलाई लोट्नु।
हामी बिस्तारै हिँड्नु, हामी चाहिँ हिँड्नु अरे, अगाडि बसेर जानु पाउँदैन।
कहाँ बस्छ त?
ल हिँड्नु हिँड्नु।
हेर्नु त, उता परदेखि अगाडि बस्छ, साह्रै रहर गरेको नि। मलमा एकजना सुत
रहर गरेको अरे। यहाँ बाटो अप्ठ्यारो छ अरे, यहाँ टेम्पो पो समाइदिनु पर्ने अरे त। हैरान छ हुन त, बाटो यस्तो छ, के गर्नु बिचरा दाइ झन्डै आउनुभयो, गाह्रो छ। यस्तो छ बाटो, हेर्नु न।
भनेर नि चक्का
अनि यस्तो छ बाटो पनि। अनि अब हुन त यो मल लैजा के के अब होइन उस्तै हुन्छ, हुन त आलु भनेपछि अब सिजनमा सस्तै हुन्छ, तर आफूले रोपेको चाहिँ अर्ग्यानिक राम्रो मिठो हुन्छ र चाहिँ दुःख गरेकै साथीहरू। जहिले म मामीहरूकोबाट सालोमी लान्छु मल चाहिँ आलु रोप्नुलाई। यस्तो छ हाम्रो गाउँको फेरि बाटो, टेम्पोमा चढ्नु त डरै मर्दछ नि, के गर्नु। ल साथीहरू अब घर पुगेर फेरि मल नै ओसार्नुपर्छ। ल साथीहरू अब हामी चाहिँ खन्नु लाग्यौँ, के गर्नु गाह्रो छ आलु फलेर खानु। यहाँनिर दुईजना भएर नन्द भाउजू जागर चलाउँदैछौँ। यति 10 किलो आलु रोप्नु पनि गाह्रो भयो, सक्ने आँटेन अहिलेदेखिको होइन, बिहानदेखिको सुरसार गरेको हामीले चाहिँ। यहाँनिर यसरी वरिपरि गर्दा
तान ल।
10 किलो आलु रोप्नु 10 घन्टै बजिसक्यो। हामीलाई 10 किलो आलु रोपी खानु गाह्रो परिसक्यो। बिउ लिएर आउनु भएको कसरी पर्यो? बिउ थिएन र त। लाम्चे अब मान्छेले अलिक अन्तिम अन्तिमतिर रोप्छ कोहीले। ए हुनु त हुन्छ नि, अलिक सानोको सानै फल्दो रहेछ हौ। अनि त रोपीहरू नि फाल्दै अनि 2-3 ड्याङ रोपीहरू नि 2 ड्याङ जस्तो, अनि आगो फेरि होइन ठुल्ठुलो ठुल्ठुलो छ 2-3 ड्याङ रोप्नु अनि विचार गर्दा भइगयो त। मे त यत्रो यत्रो पो थियो त। ए हुन्छ 2-3 ड्याङ रोप्नु अनि आगो फेरि अनि विचार गर्नु क्या त। ठुलो छ भने त हुन्छ होला, मे त त्यो सानो सानो त थियो अनि के। ल साथीहरू खनेर सक्यो बल्ल बल्ल। अनि यहाँनिर अब आलु रोप्नु स्टार्ट हुँदैछ। अनि यति मात्र यहाँसम्म चाहिँ अट्छ कि भनेको यो ढुङ्गादेखि यति खनेको। अब हेरौँ अटेन अनि फेरि खन्नुपर्ने हुन्छ। अब यहाँनिर ड्याङ बनाएको सुतुतुतुतु परिगएको छ। यहाँ छ हाम्रो आलुको बिउ चाहिँ, यो चाहिँ 10 किलो हो काटेको, ठुल्ठुलो थियो र बिउ अहिले खासै निस्केको रहेन रहेछ। अनि यहाँनिर अब आलु रोप्ने धमाधम साथीहरू, बेला गइसक्यो। उयो मल उयो गर न। यहाँ भान्जी सिरीलाई नि कामराको छोरा चाहिँ उता मोमोको तयारी गर्दैछ। सबैजना आफ्नो आफ्नो काम छुट्याइदिएको। फुलचुङ भन्ने केटा चाहिँ झन् सुतेको छ र। अब यहाँ क्यामेराले आलु टक्क रोपेको छ देखाउँदा त दामी हुन्छ। आलु रोप्दै आऊ,
राख्नु आउँछ आलु?
उयो काटेकोलाई घोप्टो बनाएर त्यो प्लास्टिकको बोक न, के हुँदैन होला है आलुमा।
घोप्टो घोप्टो घोप्टो।
अन्त भोलि चाहिँ लगाइसक्छ फेरि भयो।
त्यसरी।
भिडियो यसरी लगाउनु होला, बाक्लो हुन्छ होला अलिकति बढाउनु। त्यसरी खै आलुको बिउ लगाएको छ होइन, त्यहाँ फेरि मल लगाएको छैन। बाक्लो भएन र। अलिक माथि माथि भयो कि क्या हो। ल यहाँ चाहिँ देखाउन न, अब अलिकति पछाडि देखाउँथ्यो, अलिक नजिकबाट देखाउनु भनेको क्या। क्यामेराम्यान यहाँ आरुई छ होइन, हुन्छ होला यतिको नि। चप्पलले फेरि ठुलो हुन्थ्यो होइन, टुटेको भयो, चप्पलै छैन। यो टुटुक पार्नु ढुङ्गाले त फेरि 10 किलो आलु र रात पार्न आँट्यो हो। यहाँ त ढुङ्गा छ, धेरै भएको भएपछि। ल साथीहरू, हामी चाहिँ आलु धमाधम रोप्दैछौँ। यसरी नै हामी चाहिँ रोप्छौँ आलु। हाम्रोतिर चाहिँ प्रायः ढुङ्गै ढुङ्गा हुन्छ नि त। नजाऊ नजाऊ, आलु लाउनुपर्छ अब। आलु भान्जी पुरा भाग्दैछ।
यताबाट यस्तो गएको।
ए हो, ल मिस्टेक भएछ, भागेको होइन अरे। अनि यहाँनिर यसरी ड्याङ बनाएर रोपेको। आज हाम्रो बिहानदेखिको काम चाहिँ यो भइरहेको छ। कहिले रोपिसक्नु हो आलु? अझै छ यहाँ, त्यहाँ एक आरी।
मान्छे हैरान परिसक्यो।
म ड्याङ बनाउँछु नि त लु। अनि हैरान भइसक्यो हुन त बिचरा माइती आएको बल्ल बल्ल, के गर्नु, गाह्रै छ। अनि अझै ल साथीहरू, अब रोपिसकेर भेट्नु होला, यो टाइम लाग्ने भयो।
उता हामी पनि आउँदैन।
ल है साथीहरू, हामी चाहिँ आलु रोप्दा रोप्दै सकेन। यता छ हाम्रो भान्जीहरू, नान्चु गुरुङ, नानुमा राई, खालिङ राई होइन, खै बोलेको सानो सानो भान्जीहरू के गरे कि टोइलेट पछाडि खेल्दैछन् होइन। टोइलेट कहाँ छ अब हेर्दैछ, यहाँ बाहिरको टोइलेट चिनेन। अनि हेर्नु न साथीहरू, रात पर्न आँटिसकिसक्यो, रोपिसक्ने आँट्यौँ न 10 किलो आलु। यो मल लिनु नगएको भए त अब छिटै हुन्थ्यो होला, मल पनि लिनु जाँदा ओर्दा चाहिँ ढिलो भयो। अनि यहाँदेखिको रोपेको हामीले आलु यहाँसम्म र पनि 10 किलो सकेन होइन। अब यति नै नगर न, अझै यति रह्यो साथीहरू आलु चाहिँ, अब यति रह्यो, यति नै हो, अब सक्यो आजलाई चाहिँ सक्यो, यति नै आजको लागि चाहिँ। अनि पोहोर कुहिएन नि त आलु, मजाले भएको थियो, त्यही भएर यसपालि धेरै रोपेको। 10 किलो आलु रोप्नु रातै पोहोर आँटिसकिसक्यो। अनि अब चाहिँ यहाँदेखि उता चाहिँ फेरि भोलि अब त्यो रहेको आलु अलिकति रोप्ने, अनि त्यहाँदेखि उता मेथी साग छर्नुपर्ने छ। अनि यस्तो छ साथीहरू आज चाहिँ।
अनि आन्टी उता चाहिँ
अनि
उता त कुलेसो काटेको कि?
ल अब यति भोलि अब आजै सक्दैन साथीहरू, हैरान भइसक्यो बिचरा, माइतीमा तिहारमा नआएको, यहाँनिर पेलै भइरहेछ, पेलै धोबी कटाइ भयो।
होइन, छोडिदेऊ, बोरामै हाल यस्तो महँगीको। आज त अनि यस्तै छ साथीहरू, अनुहार गति भएको छैन, बारीको बारी बारीको बारी भइरहेको छ नि त। अनि अब भिडियो नि यहीँ इन्ड गर्नु होला साथीहरू। अनि आज त बारीमै खाना पनि बारीमै, चिसो पनि बारीमै खाँदै।
त्यो आरू लिएर होइन त।
अब चाहिँ भिडियो यहाँ बारीमै इन्ड गर्नु पर्यो भन्दैछु। अब चाहिँ फेरि नुहाइधुवाइ गरेर अनि उता छोराहरूले मोमोको किमाहरू पुरा रेडी गर्दैछ, छोरा र फेरि ठुलो भान्जी बोलाएर। अनि त्यही भएर भिडियो चाहिँ अब आजै लामो हुन्छ नि त आलु रोपेको मोमोको, त्यही भएर मैले चाहिँ दुईवटा बनाउन आँट्दैछु। अनि त्यही भएर आलु रोपेको भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। हजुरहरूलाई के कसो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै फेरि मोमोको भिडियो हेर्नु नछुटाउनु होला भन्दै अहिलेलाई चाहिँ बाई।